रौतहट स्थित चन्द्रपुर नगरपालिका 2 मा रहेको फुलबारी महिला बचत तथा ऋण सहकारी संस्थाले डाक्टर अभिनन्दन श्रीवास्तवको टिमलाई भव्य स्वागत गरेका छन्। उक्त महिला समूहले आयोजना गरेको एक दिने स्वास्थ्य शिविरमा सहभागी हुन पुग्नुभएका डाक्टर अभिनन्दन श्रीवास्तवको टिमलाई संस्थाकी अध्यक्ष सुभद्रा खरेल, कोषाध्यक्ष लक्ष्मी काफ्ले र सचिव गङ्गा राणा मगर सहित समूहका अन्य पदाधिकारीले भव्य स्वागत गरेका हुन्।
धेरै नै खुसी लागेको छ। कस्तो भने कतिजना जयपुर पनि जान नसक्ने हुनुहुन्छ वृद्धहरू, बालक, आज यहाँ आएर भनौँ न औषधिमूलक गर्न पाउँदाखेरि अब कतिजनाको त अब थाहै छैन र पनि अब यहाँ अहिले कति कुरा थाहा हुन्छ जचाइसकेपछि।
बाल रोग विशेषज्ञ तथा एमडी चन्द्रनिगाहपुर सरकारी अस्पतालका प्रमुख डाक्टर अभिनन्दन श्रीवास्तवको उपस्थितिमा आफ्नो महिला समूहले एक दिने स्वास्थ्य शिविर सञ्चालन गर्न पाएकोमा समूहका पदाधिकारीले श्रीवास्तवलाई धन्यवाद समेत दिएका छन्।
पहिले पनि हामीले 7-8 वर्ष अगाडि सायद यहाँ एकचोटि चलाएको थियौँ शिविर सरकै माध्यमबाट, र अनि अहिले पनि एकचोटि सरलाई फेरि लिएर आएर यो गाउँमा एकचोटि शिविर चलाउन त भन्ने उसले चाहिँ सरलाई एकचोटि कोसिस भनौँ बाबुको तर्फबाट सरलाई कोसिस गरेर फेरि लिएर आएर पूर्ण हाम्रो यो फुलबारी महिला समूहले चाहिँ एकचोटि शिविर चलाउन पाएकोमा धेरै नै एकदमै खुसी छौँ होइन। र अनिखेरि एकदमै धेरै नै खुसी छौँ र यहाँनिर केही नभए पनि हामीले कम्तीमा पनि 100 जनासम्म मात्रै चाहिँ गराउन पाए।
पुगोस् भनेर चाहिँ पहिलादेखि नै हामी 5 रुपियाँ बचतबाट अहिलेसम्म यहाँ ल्याउनुको सबैको साथ सपोर्ट पाएर नै हो है। अनि हाम्रो डाक्टर साहबलाई चाहिँ यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद एकदम।
डाइरेक्ट हामी प्राइभेट हस्पिटलमा जान्छौँ कि, तर जानु पर्दैन। अहिले हाम्रो चन्द्रपुर सरकारी हस्पिटलमा अभिनन्दन सर यहीँ हुनुहुन्छ, एकदम राम्रो डाक्टर हो। उदाहरणको लागि अस्ति असोनामा दुर्गा बुहारीको बच्चा बिरामी, हेर्नुहोस्, उहाँले चेक जाँच गर्नुभयो, रिपोर्ट निस्क्यो, तर त्यो बेलामा सर जापानिज के भाइरस निस्केको थियो होइन। पछि पनि हामीले हजुरसँग ऊ गरेँ र उहाँले रिफर गर्नुभयो काठमाडौँ, हेर्नुहोस्। अनि बुद्ध यहाँको जनप्रतिनिधि र म एम्बुलेन्स लगेर डाइरेक्ट सिमरा एयरपोर्टमा लगेँ, हेर्नुहोस्। उहाँले तुरुन्त काठमाडौँ लानु भन्नुभयो, तर काठमाडौँ पुर्याएँ, तर 1.5 घन्टा ढिलो भएको भए बच्चा। भनेदेखि यतिसम्म राम्रो डाक्टर हामी कहाँ छ। र अर्को कुरा, म पनि पर्सनल बिरामी हुँदाखेरि म पहिला प्राइभेट हस्पिटलमा जाँदिनँ, हेर्नुहोस्, म डाइरेक्ट सरकारी हस्पिटल उहाँकोमा जाने।
ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त लगायत स्वास्थ्य सेवा लिनबाट वञ्चित रहेका व्यक्तिहरूका लागि यस महिला समूहले सञ्चालन गरेको एक दिने स्वास्थ्य शिविर लाभान्वित हुने डाक्टर श्रीवास्तवले विश्वास व्यक्त गर्नुभएको थियो।
यो जुन स्वास्थ्य शिविर छ, स्वास्थ्य शिविरको उद्देश्यहरू हुन्छ। उद्देश्य के के हुन्छ भने सबभन्दा पहिला लुकेको बिरामीहरू थाहा पाउनु। जस्तै यो समुदायमा लुकेका के बिरामीहरू छन्, धेरैजसो टिबीका बिरामीहरू लुकेर बसिरहेका हुन्छन् अनि उहाँहरू अस्पताल जान खोज्दैनन्। अर्को वृद्ध मान्छेहरू जो असमर्थ हुनुहुन्छ त्यहाँसम्म पुग्नको लागि भनेको दुईवटा पर्पस हुन्छ। एउटा लुकेको बिरामीहरूलाई यो मैले आफै थाहा पाउनुभन्दा पनि मेरो अगाडि आएपछि त्यो म हस्पिटलमा होस् कि यहाँ होस् थाहा पाउँछु, तर यो समुदायको र यो समूहको पनि कर्तव्य हुन्छ कि लुकेको बिरामीहरू जो यहाँ छ, जुन तपाईँहरूलाई लाग्छ कि यो मान्छे बिरामी छ तर यो उपचारमा गइरहेछ, यस्तो क्याम्पमा ल्याइदिनु।
स्वास्थ्य शिविरमा ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, महिला, बालबालिका गरी 100 भन्दा बढीले आफ्नो स्वास्थ्य परीक्षण गराएका थिए भने फुलबारी महिला समूहले विभिन्न समयमा आफ्नै भवनमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। स्वास्थ्य शिविरमा रविन्द्र चौधरी, स्मृति पुलामी र रेखा राणा मगरले सहयोगी भूमिका निर्वाह गरेका थिए। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।